68 वर्षको उमेरमा यो हाम्रो दाजु यति मेहनती, यति जाँगरशील, यति ऊर्जाशील मान्छे हुनुहुन्छ। यो खन्दै खन्दै ल्याउँदै हुनुहुन्छ। अघि पनि खन्नुभयो, यो तोरी छर्नलाई तयार गर्दै हुनुहुन्छ। यस्तो चिसो समयमा बिहान बिहान मङ्सिरको टाइममा दाजुले यति मेहनत गर्नुभएको छ। तोरी छर्ने कुरा छ, तोरी छरिसकेपछि अब कतिको राम्रो हुन्छ अब हेरौँला, हेरौँला ल। आमामामा, राम्रो। ल, म दाजु अब बिहानै पो गरिसक्नु भयो त हौ।
होइन, किसानी भएपछि त हजुर नमस्कार।
नमस्कार हजुर।
किसानी भएपछि त गर्नु पर्यो नि हजुर कर्म त।
जाडो छ, जाडोको टाइममा बिहानै उठेर यस्तो शीतमा 68 वर्षको उमेरमा तपाईँको यो शक्ति देखेर म नि दङ्गै परेको छु।
जाडोमा एकदम यसरी खनेर डल्ला फोरेपछि
अझै राम्रो होस् दाजु। गाउँघरमा त नि दाजु 68 वर्षको उमेरको मान्छे त अब मेरो बुहारी, छोरा बुहारी, नाति नातिनाले अब दिए खान्छु, दिएनन् भने यतिकै बस्छु, उनीहरूको इज्जत हो भनेर हौ पलेटी कसेर पो बस्छन् हौ दाजु। अहिले हाम्रो लिम्बूहरू त्यसो मात्रै गर्छन् प्राय।
होइन, त्यसरी त्यसरी पराजीवी हुनु हुँदैन।
हो।
जबसम्म हाम्रो हात खुट्टा पाउ चल्छ तबसम्म कर्म गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र अनि फलको आशा गर्नुपर्छ।
सही, सही, सही। यसरी गर्दै ल्याउनु भएको छ दाजुले, यत्रो एरिया गरिसक्नुभयो बिहानै तोरीको लागि।
यहाँ यतिमा मैले तोरी हान्दैछु। तोरी र पहाडको हाम्रो फिलुङ्गे भन्ने त्यो यहाँ चाहिँ सानो तिल भन्दो रहेछन्, झुसे तिल, त्यो छरिरहेको छु।
विशेष गरी फिलुङ्गे हाम्रो लिम्बू समुदायमा निकै ठुलो अचारको काम, जतै पनि शुभ होस् अशुभ कार्य होस् शुभ कार्य होस्, यसो चलाउने गर्छौँ।
अब तपाईँहरूलाई म अहिले यो जति गरेको चाहिँ तपाईँहरूलाई म अहिले गरेको छरेको दिन आज छरेको हो, अब पलाएर फुलेको पनि देखाउँछु र फल कति फल्दो रहेछ त्यो पनि देखाउँछु तपाईँहरूलाई।
हुन्छ, हुन्छ। तेल पिसेर
सबैले तोरी झारेपछि पनि देखाउँछु र के कस्तो फलफुल हुन्छ यो ठाउँमा। पहिलो यो तोरी र यो फिलुङ्गेको अनुभव गर्दैछु। हस्, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
धन्यवाद, धन्यवाद।
म पनि तपाईँहरूलाई पुरा फुल्ली लाइक गर्छु, सबै सब्सक्राइब गर्छु।
दाजुलाई सपोर्ट गरौँ है, सबैलाई लाइक, सपोर्ट, लाइक, कमेन्ट, सेयर गरेर।
हजुर, यो मेरो म किसानी हो, म किसानी मान्छे हो, म पौराख गर्छु, पराजीवी हुँदिनँ, म कसैको आशा गर्दिनँ।
हो।
छोराछोरी, स्वास्नी, श्रीमती जोसुकै होस्, मलाई साथीभाइ म सहयोग गर्छु बरु, म आश गर्दिनँ र आफ्नो पौराख जबसम्म मेरो के अरे दम चल्छ तबसम्म।
68 वर्षको उमेरमा यत्रो आफ्नो मेहनत, पावर सबैले गर्नु नि हुँदैन।
हजुर, सबै मेरो साथी, टिकटक साथी, फेसबुक साथी, युट्युब साथी सबैको जय होस्, सबै फलौँ फुलौँ, यसरी नै मिहिनेती बनौँ, पराजीवी नबनौँ, आफै पौराख गरौँ, खाउँ, हाँसौँ, खेलौँ, मजाले जिन्दगी बिताउँ, रमाइलो गरौँ।
लाइक, सेयर, कमेन्ट, फलो, जय होस्, एक अर्कामा हेराहेर गरौँ, रमाइलो गरौँ। धन्यवाद, सेवारो, बाई।
बाई बाई, बाई बाई हजुर, बाई।
दाजु, कमेन्ट हेर्नु ल।
सर।